हामी त सास पनि फेर्न नसकेर छटपटिएर भित्रै मर्नेछौँ। तपाईँको स्याङ्जाको एकजना भाइको कुरा छ, मैले पनि यो पहिल्यै थाहा पाउनु पर्ने जस्तो कुरा छ। तपाईँले यदि व्यवसायमा पाइलो चाल्न खोज्नु भएको छ भने यो भिडियो तपाईँको लागि अमृत नै हुनेछ। 20 लाख रुपियाँ लगानी गरेर 20 रुपियाँ कमाउँदाखेरि मनमा कस्तो पीडा हुन्छ होला र 20 रुपियाँ लगानी गरेर चाहिँ बीसौँ लाख रुपियाँ कमाउँदा मान्छेमा कस्तो अनुभव हुन्छ होला। मान्छेका यी विभिन्न किसिमका परिस्थितिहरूले चाहिँ स्थिति बदल्नेछ, जुन स्थितिले फेरि मेहनत गर्न सिकाउँछ, जुन मेहनतले गर्दा जिन्दगी नै बदलिनेछ। यो पो हो रमाइलो। यसै कुरासँग आधारित गर्दै तपाईँलाई म एउटा सानो कुरा चाहिँ जुन चाहिँ स्याङ्जा, पोखरा र काठमाडौँको एउटा विषय छ, जुन विषय म तपाईँलाई प्रस्तुत गर्दैछु, यसले तपाईँ जीवनमा चाहिँ सानो व्यवसाय गर्ने कि ठुलो व्यवसाय गर्ने कि र लगानी कसरी गर्दा के भइदो रहेछ भन्ने तपाईँलाई क्लियर गरिदिनेछ र यसबाट तपाईँ यस टेन्सनबाट मुक्त हुनुहुन्छ। हाम्रो यो यात्रा कहाँबाट सुरु हुन्छ भने म जब विदेश थिएँ, विदेशबाट नेपालमा धेरै वर्षपछि आएको थिएँ। आउँदाखेरि म काठमाडौँमा चाहिँ एउटा घामको समय थियो, टन्टलापुर घाममा पानी पिउनु पर्यो भने एकजना भाइलाई ल पानी पिउँ भने, अनि त्यसपछि दुईजना सँगै त्यहीँ बसेर केही कुराहरू गऱ्यौँ। तपाईँले यो पानी बेच्ने व्यवसाय कसरी सुरु गर्नुभयो र कतिबाट सुरु गर्नुभयो? किनकि मलाई पनि नेपालमा केही व्यवसाय गरेर केही गरौँ र केही कमाउँ भन्ने जागेको थियो। सोधिसकेपछि म त यो फ्रीमा गरेँ नि, पहिला के गर्नुहुन्थ्यो मैले सोधेँ। उहाँले भन्नुभयो यहाँभन्दा पहिला म पोखरामा थिएँ, पोखरामा मेरो फ्यान्सी पसल थियो, त्यहाँ मैले 20 लाख रुपियाँ लगानी गरेको थिएँ, तर सबै खरानी भयो, डुब्यो। किन डुब्यो? पहिलो कुरो त मेरै लापरवाही भन्नु पर्यो, दोस्रो कुरो चाहिँ मैले त्यसको सही म्यानेज गर्न जानिनँ। अब ग्राहकलाई मैले सामान दिन्थेँ, उधारोमा बिल काट्थेँ, भन्थेँ पछि तिरौँला, पछि तिरौँला भनेको कहिले हो त मलाई थाहै हुन्थेन, त्यो भगवान्लाई मात्रै थाहा थियो। र अर्को पक्षबाट फेरि उहाँले भन्नुहुन्थ्यो कि म त कतिपय कुराहरू त खरिद गरेर जब ग्राहक कस्टमर आउँथे, आइसकेपछि उनीहरूले मूल्य बताइदिँदा यहाँ त यतिमा पाइन्छ भन्दाखेरि बल्ल मैले थाहा पाउँथेँ कि मलाई त होलसेल व्यापारीले कति ठगेछ भन्ने। भन्न खोजेको मेरो ज्ञानको अभावले गर्दा र व्यापारको परिस्थितिले गर्दा यी सम्पूर्ण कुराले गर्दाखेरि म त्यहाँबाट डुबेको थिएँ, जहाँ कि मेरो पैसा डुब्नुभन्दा पनि मेरो पैसा चाहिँ व्यापारमा फसेको थियो। के गर्ने, मान्छेको परिस्थिति हो। सबैको अगाडि हिजो बिहान फेन्सीको मालिक भएको थिएँ, मेरो अर्कै स्वभाव थियो, अर्कै बानी थियो, अर्कै चालचलन थियो। उहाँको कुराले मलाई मन छोइरहेको थियो र यसै विषयमा उहाँले अगाडि बढ्दै भन्नुभयो, अब मैले के गर्ने, पैसा छैन, केही छैन, पसल पनि अब त्यत्तिकै भयो, बेचेँ, बेचेर पनि के गर्ने नि, अलिकति पैसा त पारेको थिएँ, त्यो पैसा फेरि तिर्ने ठाउँमा त तिर्नै पर्यो, त्यहाँ तिरेँ, तर लिने ठाउँमा भगवान्ले थाहा पाउन्, मैले जान्दिनँ भने अब यसै गरी हिँडेँ। र यसै गरी हिँड्दा हिँड्दै म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले सबैभन्दा पहिला यो एक दुईजना अरूले त्यसरी बाटोमा यस्तै मलाई पनि तिर्खा लागेको थियो, उनीहरूले पनि पानी बेच्न आए। मैले सोचेँ उहाँले पनि अर्को व्यक्तिलाई सोध्नुभएछ पानी बेचेर कति कमाउनुहुन्छ। उहाँलाई अचम्म लागेछ कि उहाँको भनाइ थियो लगभग यताउता गरेर मैले 50-60 हजार पैसा कमाउँछु। यो सुन्ने बित्तिकै उहाँ छक्क पर्नुभयो, मैले 20 लाख रुपियाँ लगानी गरेर त्यत्रो पसल गरेको थिएँ, त्यत्रो गर्दाखेरि पनि म चाहिँ उस्तै पऱ्यो भने मैले 20-30 हजार पैसा बचाउन सक्थिनँ। यहाँ त त्यत्तिकै काम गरेर पनि यत्रो पैसा कमाइँदो रहेछ। ए आँखा खोल, अलि टाठो भएर हेर, पैसा कहाँ छ बुझ। यसरी पो उहाँले आफूले आफैले सम्झाउनु भएछ। यही कुरा अति रमाइलो थियो। र नभन्दै उहाँले कहाँबाट सुरु गर्नुभयो भने उहाँले त्यहीँ नजिकको एउटा होटलमा जानुभएछ, अलिकति आइडिया लगाउनु भएछ, साउजी तपाईँले मलाई पानी दिनुहोस्, म यहाँ पानी बेच्छु र जो व्यक्तिहरू चाहिँ बाटोमा भेटिन्छन् ती भेटिएका व्यक्तिहरूलाई फेरि मैले तिनीहरूलाई होटेल यहाँ छ भनेर तपाईँको कार्ड पनि बाँड्दै जान्छु, यसरी गर्दै जाउँ के कस्तो हुन्छ भनेर भन्नुभएछ। उनले पनि धेरै लगानीको कुरो भएन, थोरै लगानीको थियो, उहाँले पनि दिनुभयो र उहाँले चिसो र नर्मल दुइटै खालको पानी लिएर बेच्न आउनुभएछ। पहिलो दिन उहाँले बेच्नुभएछ। पहिलो दिन बेच्दा नै उहाँले चाहिँ तपाईँको लगभग 3000 रुपियाँ पैसा बचाउनु भएछ। उहाँलाई त अचम्म लागेछ कि रातभरि गएर निदाउँदै निदाउनु भएछ, म त्यत्रो 20 लाख लगानी गर्दाखेरि मैले यो कमाउन सक्थिनँ। ए यहाँ त अर्काको पैसाले अर्काको उसमा आफूले अलिकति मेहनत गर्दाखेरि मैले यत्रो पैसा कमाउने, उहाँलाई जोस जागेछ। यसरी गर्दै जानुभएछ। जाँदा जाँदा गर्दा गर्दै उहाँको बचत त महिनामै तपाईँको 50-60 हजार पुग्नु लागेछ। अब म सिजनेबल व्यापार गर्छु भन्नुभएछ। अनि त्यसपछि फेरि उहाँले जुन चाहिँ चुरोटका कुराहरू भयो, अनि त्यस्तै गरेर फेरि अरू खानेकुराहरू भयो, इयरफोनका कुराहरू भयो, यस्ता सानातिना कुराहरू पनि ब्यागमा साइडमा राख्नुभएछ र बेच्दै हिँड्नुभएछ। पैसा कमाइ त झन् बढी हुन थालेछ। किन यस्तो भइरहेको थियो भने त्यहाँ ग्राहकको खाँचो थिएन, जहाँ ग्राहक थिए उहाँ नै उहाँ पुग्नुहुन्थ्यो। त्यो पनि एउटा राम्रो अवसर थियो। फेन्सी पसलमा बस्दा उहाँको अनुभव के थियो भने उहाँले भन्नुहुन्थ्यो, को मान्छे कति बेला आउँछ, कोही मान्छे आयो भने पनि कस्तो कपडा लगाइरहेछ त्यसले, होइन कस्तो खालको कस्टमर हो। अब जुत्ता पसल छ भने पहिला खुट्टा हेर्न मन लाग्ने, कपडा पसल छ भने कस्तो कपडा योभन्दा पहिला लगाइरहेछ त्यो कपडा हेर्न मन लाग्ने, यस्तो थियो। तर यहाँ त त्यो रहेनछ। यहाँ त जो व्यक्तिको मुख सुकेको छ, जो आकुल व्याकुल छ, तिनी व्यक्तिहरूलाई चाहिँ हामीले सेवा दिने त रहेछ नि। पैसाको पनि त्यति साह्रो चाहिँ उनीहरूले किचकिच गर्दो रहन्छ नि। ए कति रमाइलो रहेछ व्यापार। लास ठुलो कि पैसा ठुलो कि लगानी ठुलो, म त अन्यलमा परेको थिएँ। उहाँले यो भन्नुभएको थियो, मलाई धेरै मजा लागेको थियो, किनकि मैले पनि यस्तै सानो लगानीबाट कसरी व्यापार गर्न सकिन्छ भन्ने कुरा मैले यो कुरालाई चाहिँ ध्यान केन्द्रित गरिरहेको थिएँ। अनि अहिले फेरि मलाई के भएको छ भने अब म यो व्यवसाय गर्दिनँ। किन भन्दा रात दिन धुलो धुवाँ यो सबै कुरा मैले जिन्दगीभरि कति खाने हो, म यताबाट कमाइरहेको छु, उतातिर धुलो धुवाले गर्दा मेरो स्वास्थ्य बिग्रिरहेछ, म त फेरि त्यही सटरमा जान्छु, फेरि म फेन्सी गर्छु। अब मैले फेन्सी गरेँ भने म डुब्दिनँ र कुन तरिकाबाट गर्ने मैले त्यो कुरा सबै यो मैले फुटपाथबाट सिकेको छु। अब म जान्छु र फेरि त्यही पसललाई म हेर्छु। मान्छे के छ भने सानो चिजबाट गरेर ठुलो हुँदै गयो भने उसमा चाहिँ ठुलो हिम्मत, हौसला, उत्साह, जोस, जागर सबै कुरा चाहिँ एकमुष्ट भएर अगाडि आउँछ। तर यदि ठुलो व्यवसाय गरेर सानोमा झर्नु पर्यो भने मुसो दुलोमा पसे जस्तो भित्र पसेर उतै विलिन हुनुपर्छ। त्यही भित्र पसेको दुलोमा कसैले बाहिरबाट पानी हालिदियो भने हामी त सास पनि फेर्न नसकेर छटपटिएर भित्रै मर्नेछौँ। उहाँले यही कुरा गर्नुभयो, जुन कुरा म तपाईँहरूलाई अहिले अवगत गराइरहेको छु। र अब एउटा कुरा के छ भने हामीले कुनै पनि व्यवसाय गर्दा सानो व्यवसायमा बिना लगानीबाट पनि यस्ता तरिकाबाट पनि हामीले व्यवसाय गरेर फेरि ठुलो बन्न सकिन्छ भन्ने यो सफल उदाहरण तपाईँलाई चाहिँ प्रस्तुत गर्दै, जुन चाहिँ हात्तीले मुसा, मुसाले हात्ती कसरी पायो अथवा सानो र ठुलो व्यवसायमा कुन चाहिँ राम्रो, यति भनेपछि तपाईँले अवश्य पनि बुझ्नुभयो। हिम्मत लिनुहोस्, लाज भन्दा पनि ऐ भनेका शब्दहरूलाई सम्झनुहोस् र आफ्नो दिनचर्यालाई चाहिँ हाँसी खुसी बनाउन सिक्नुहोस् र यसै गरी प्रगतिको पाइला अगाडि बढाउँदै जानुहोस्। यति भन्दै म तपाईँहरूसँग यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।